नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
घोराही 16को अध्यक्ष पदका लागि दुई स्वतन्त्र सहित 7 जनाको उम्मेदवारी दर्ता। नेपाल कम्युनिस्ट पार्टी दाङको क्षेत्र नम्बर 3 प्रदेशसभा खमा चुनावी अभियान तीव्र। राप्ती गाउँपालिकाको अनहनपुरमा सञ्चालित रामघाट मेला कृषि प्रदर्शनी तथा सांस्कृतिक कार्यक्रम सम्पन्न। भालुबाङको पुलचोकमा गाडीको भिडभाड हटाइयो। र प्रधानमन्त्री ओली र बङ्गलादेशका राष्ट्रपतिबीच भेटवार्ता। चितवनमा 12 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा शिक्षक पक्राउ।
अब खबर विस्तारमा।
घोराही उपमहानगरपालिका वडा नम्बर 16मा अध्यक्ष पदमा आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि बुधबार उम्मेदवारी दर्ता भएको छ। बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म वडा अध्यक्ष पदका लागि 7 जना प्रतिस्पर्धीहरूले उम्मेदवारी दर्ता गराएका हुन्। राजनीतिक दलका 5 र 2 स्वतन्त्र गरी 7 जनाले उम्मेदवारी दर्ता गराएको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सुरेश बहादुर केसी, नेपाली काङ्ग्रेसका ताराबहादुर डीसी, समाजवादी पार्टीका विमला पुन, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रकाश केसी र मंगोल नेसनलका तर्फबाट पहलमान आले मगरले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै स्वतन्त्रका तर्फबाट जगलाल चौधरी र समीर ओलीले उम्मेदवारी दर्ता गराएको निर्वाचन अधिकृत प्रेम खड्काले जानकारी दिएका छन्। निर्वाचन आयोगले तोकेको समयमा उम्मेद्वारहरू बाजागाजासहित उम्मेदवारी दर्ता गर्न निर्वाचन अधिकृतको कार्यालयमा आएको बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी दाङले क्षेत्र नम्बर 3 प्रदेश सभा खमा चुनावी अभियान तीव्र बनाएको छ। यसै क्रममा नेकपाले बुधबारसम्म बबई गाउँपालिकाको सुनपुर, झारगजेरी, चरकमटिया र खिलतपुरमा टोल सभा र घरदैलो गरेको छ। भोट माग्दै घरदैलोमा पुगेकी नेकपाका उम्मेद्वार विमला ओलीलाई मतदाताले मतदान गरी विजयी बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। स्वर्गीय सांसद उत्तर ओलीसँग आफूहरूले विकासको अपेक्षा गरेको र उनको निधन पश्चात विमलाले उनको सपना पूरा गर्ने भन्दै यसपटक पनि नेकपालाई मतदान गर्ने बताएका छन्। विकासका सारथी उत्तर ओलीको निधन भए पश्चात पश्चिम दाङ अभिभावक विहीन जस्तो भएको भन्दै मतदाता कृष्णबहादुर खत्रीले चुनाव जितेर उनका सपना पूरा गर्न उम्मेद्वार ओलीलाई आग्रह गरेका छन्। उम्मेद्वार ओलीले श्रीमान गुमाएपछि अब आफू पश्चिम दाङवासीको साथमा बस्न चाहेको बताएकी छिन्। दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 7 अनहनपुरमा सोमबारदेखि सुरु भएको रामघाट मेला कृषि प्रदर्शनी तथा सांस्कृतिक कार्यक्रममा बुधबार सम्पन्न भएको छ। वडा अध्यक्ष विद्याशरण चौधरीको अध्यक्षता एवं राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको प्रमुख आतिथ्यतामा मेलाको समापन गरिएको हो। मेलामा विभिन्न जात जाति भाषा भाषीहरूको सांस्कृतिक प्रस्तुति र कृषकले उत्पादन गरेको कृषि बाली प्रदर्शन गरिएको थियो। दाङ देउखुरीको भालुबाङ पुलचोक स्थित इच्छुक चोकमा हुँदै आएको सवारी साधनहरूको भिडभाड हटाएर खाली बनाइएको छ। इलाका प्रहरी कार्यालय भालुबाङ, अस्थायी ट्राफिक प्रहरी पोस्ट, राप्ती उद्योग वाणिज्य संघ, भालुबाङ होटल व्यवसाय समिति, यातायात समिति, राप्ती गाउँपालिका सम्बन्धित ओडा लगायतका स्थानीय व्यापारी बुद्धिजीवीहरूको पहल र सक्रियतामा सो कार्य सम्पन्न भएको हो। सवारी साधनहरू त्यस चोकबाट हटाएर नजिकैको नयाँ बस पार्कमा राख्न थालिएको छ। यात्रुहरूको चाप, गाडीहरूको तछाड मछाडको अवस्था र यातायातकर्मी आपसमा खिचातानीले गर्दा सबैजना वाक्क दिक्क भएका थिए। एक आपसमा खिचातानीले गर्दा यात्रुलाई हुनसम्मको शास्ति खेप्नु परेको थियो।
अर्कोतिर यस्तो भिडभाडमा दुर्घटना भएर जनधनको नोक्सानी हुने खतरा पनि उत्तिकै रहेको थियो। अब भने उक्त चोकमा मानिसहरू खुल्ला र निर्बाध तरिकाले आवत जावत गर्न पाउने भएका छन्। गत कार्तिक 18 गते केही दिनका लागि डिस्चार्ज गरिएका भालुबाङका पत्रकार महेश रिजाल पुनः अस्पताल भर्ना भएका छन्। सोमबार रातिदेखि उनलाई 81 निमोनिया, ज्वरो र उच्च रक्तचापको समस्या बढेकाले मंगलबार बिहान रिजाललाई अस्पताल पुर्याइएको थियो। मुटुको समस्याले गर्दा रिजाल काठमाडौँको बाँसबारी स्थित शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा उपचार गराइरहेका छन्। आगामी मङ्सिर 30 गते उनको मुटुको मेजर अपरेसन गरिने उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। उनको उपचारमा लाग्ने खर्चको जोहो गर्न राष्ट्रिय जनमोर्चा, नेपाल पत्रकार महासंघ लगायत अन्य सङ्घ संस्था, कार्यालय र व्यक्ति विशेषहरूले सहयोग गरिरहेका छन्। प्रदेश नम्बर 5 को सरकारले चालु आर्थिक वर्षमा 3वटा पुल र 81 सडकको निर्माण तथा मर्मत गर्ने भएको छ। पूर्वाधार विकासमा प्रदेश सरकारले झण्डै 1 अर्ब 40 करोड बजेट विनियोजन गरेको छ, जसमा सडक तथा पुल निर्माणका कार्यक्रम अन्तर्गत 86 करोड 66 लाख रुपैयाँ र सशर्त अनुदानतर्फ दाङका 12 सडक निर्माणका लागि 6 करोड 20 लाख रुपैयाँ गरी 92 करोड 86 लाख विनियोजन भएको छ। पूर्वाधार कार्यालय दाङका प्रमुख वासुदेव भण्डारीका अनुसार विकासका लागि आएको बजेट सडक पुल निर्माणका साथै पर्यटन, खेल, खानेपानी र सिँचाइका क्षेत्रमा खर्च हुने भएको छ। मङ्सिर 14 नजिकिँदै गर्दा जिल्ला सुरक्षा संयन्त्रले निर्वाचन हुने केन्द्रहरूको स्थलगत अनुगमन र अवलोकनलाई तीव्र दिएको छ। विशेष गरी पश्चिम दाङमा रहेका ती अति संवेदनशील, संवेदनशील र सामान्य केन्द्रहरूमा समेत उचित सुरक्षा व्यवस्था मिलाउन स्थलगत अनुगमन जिल्ला सुरक्षा संयन्त्र पुगेको हो। प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालको अगुवाईमा जिल्ला प्रहरी प्रमुख जनक भट्टराई, नेपाली सेना र सशस्त्र प्रहरीका प्रमुख सहितको संयुक्त टोली बबई, शान्तिनगर र दङ्गीशरणका झण्डै 31वटा मतदान केन्द्रहरूको स्थलगत अनुगमन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदबीच बुधबार भेटवार्ता भएको छ। काठमाडौँको मेरियट होटलमा भएको भेटमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, अर्थमन्त्री युवराज खतिवडा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव लगायतका सहभागी छन्। मंगलबार नेपाल भ्रमणमा आएका राष्ट्रपति हमिदले बुधबार पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवासँग पनि भेट गरेका छन्। र चितवनको माडी नगरपालिका वडा नम्बर 5 स्थित ब्रह्मज्योति आधारभूत निम्न माध्यमिक विद्यालयका शिक्षक कुम्भसिंह विकलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई आफ्नै विद्यालयमा कक्षा 3 मा अध्ययनरत 12 वर्षीय बालिकालाई जबरजस्ती करनी गरेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। विकले बालिकालाई आर्थिक प्रलोभन देखाई विगत 2 वर्षदेखि करनी गर्दै आएको प्रहरीले जानकारी दिएको छ। घर जाने क्रममा ती छात्रालाई जबरजस्ती करनी गरेको आरोप लागेपछि विकलाई माडी स्थित इलाका प्रहरी कार्यालयले पक्राउ गरी जिल्ला प्रहरी कार्यालयमा बुझाएको प्रहरी नायब उपरीक्षक एकनारायण कोइरालाले जानकारी दिएका छन्। उनलाई चितवन जिल्ला अदालतमा जबरजस्ती करनी ऐन अन्तर्गत मुद्दा दायर गर्न 5 दिनको समय माग गरी अनुसन्धान थालिएको छ।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
घोराही 16 को अध्यक्ष पदका लागि 2 स्वतन्त्र सहित 7 जनाको उम्मेदवारी दर्ता। नेपाल कम्युनिस्ट पार्टी दाङको क्षेत्र नम्बर 3 प्रदेशसभा खमा चुनावी अभियान तीव्र। राप्ती गाउँपालिकाको अनहनपुरमा सञ्चालित रामघाट मेला कृषि प्रदर्शनी तथा सांस्कृतिक कार्यक्रम सम्पन्न। भालुबाङको पुलचोकमा गाडीको भिडभाड हटाइयो।
र प्रधानमन्त्री ओली र बंगलादेशका राष्ट्रपतिबीच भेटवार्ता। चितवनमा 12 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा शिक्षक पक्राउ।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।